लोकपथ एस्ट्रोमा स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 11 गते मंगलबार, भदौ कृष्ण पक्षको अष्टमी सहितको नवमी तिथि। आज सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त बेलुका 6:29 हुनेछ। रोहिणी नक्षत्र, तैतलकरण, हर्षण योग, चन्द्रमा वृष राशिमा छन्। अब लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि उनीहरूले बोल्दा निकै ध्यान दिनुहोला। दोस्रो चन्द्रमा अलिकति बाणीको कारक हो र अलिकति धन खर्च गराउने गरी बसेको छ। बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। वृष राशि उनीहरूको लागि निकै शुभ दिन रहेको छ। लग्नमा बसेको चन्द्रमाले शुभ फल दिनेछ। आज गरेका हरेक कामहरू सफल हुनेछन्। मिथुन राशि। मिथुन राशि उनीहरूको 12औं चन्द्रमा अनावश्यक यात्रा र अनावश्यक लगानी गर्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा बसेको छ। त्यसो हुनाले व्यापार व्यवसायबाट निकै शुभ फलदायी हुने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा बसेको छ। काम गर्नुहोस्, बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता पाउनुहुनेछ। कन्या राशि। कन्या राशि उनीहरूलाई आज धर्मकर्ममा मन जानेछ। तीर्थयात्राको सम्भावना बनेको छ, निकै ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूले आज यात्रामा निकै सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईँ सावधान हुनु भएन भने अलिकति स्वास्थ्य बिग्रिन सक्छ र यात्रामा दुःख पाइन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूले आज व्यापार, व्यवसाय, प्रेम, सन्तान यी सबै कुराहरूका लागि निकै शुभ समय या शुभ फल पाउनुहुनेछ। चन्द्रमा तपाईँहरूको पक्षमा छ। धनु राशि। धनु राशि उनीहरूले आज रोग ऋणबाट, शत्रुबाट अलिकति मुक्ति पाएर या बन्धनबाट मुक्त भएर केही हदसम्म स्वदेशमा या विदेशमा राम्रो अवसर पाउने योग बनेको छ। चन्द्रमा शुभ छ। मकर राशि। मकर राशि उनीहरूले ध्यान दिनुहोला। पेटमा अथवा पढाइमा अलिकति केही समस्या आउन सक्छ, अन्यथा चाहिँ प्रेम प्राप्तिका लागि ठिक छ। अपमानको सामना गर्न पर्ने हुन सक्छ, निकै सम्हालिएर व्यवहार गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले चाहिँ आज अलिकति मन अशान्त हुने योग बनेको छ। अशान्त भएको मनलाई शान्त बनाउनका लागि योगा, मेडिटेसन गर्नुपर्ने हुन्छ, ध्यान दिनुहोला। मीन राशि। मीन राशि उनीहरूको तेस्रो चन्द्रमा छ। साहसको घरमा बसेको चन्द्रमाले त आँट म पुर्याउँछु भनिरहेको छ। तपाईँले आँट्नुपर्ने देखिन्छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, निकै शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँहरूको दिन शुभ रहोस्। ओम नमः शिवाय।